र मेरो बेबी पनि बिरामी हुनुहुन्थ्यो साथीहरू। अनि अहिले चाहिँ हामी अब चाहिँ किचन जाँदै छोरा ल मेरो बेबीलाई जाउलो अनि लिदो मात्रै दिन्छु, थाहा हुँदैन नि त कति होइन कुराहरू। अनि अब चिसो लाग्यो भनेर झन् नदिएको केरा है आज ऊ प्लास्टिक। हेलो गाइज, नमस्ते, सेवा लस्सो साथीहरू, welcome back to our YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मामु छोरा ब्लगमा साथीहरू है। आज चाहिँ धेरै समयपछि 2-3 दिनको बाद फेरि भिडियो स्टार्ट गर्दैछौँ हामी चाहिँ मामु छोरा मिलेर। अनि हामी चाहिँ अहिले अलिक ठिक भइसकेको छौँ। अस्ति चाहिँ एकदमै गाह्रो भएको थियो मलाई नि, एकदम गाह्रो, ज्वरो आउने, खोकी लाग्ने, अनि घमौरोहरू आएर एकदमै गाह्रो भएको थियो साथीहरू। अनि बेबी पनि बिरामी हुनुभएको थियो। अभियसली अब म बिरामी भएपछि त छोरा त अब भइहाल्छ, किनभने ब्रेस्ट फिडिङ गराउँदा त ज्वरोहरू यताउति चाहिँ सर्छ अरे क्या बच्चालाई। अनि त्यही भएर मेरो बेबी पनि बिरामी हुनुहुन्थ्यो साथीहरू। अनि अहिले चाहिँ हामी एकदम ठिक भइसकेको छौँ ल। अहिले चाहिँ हामीले फ्यान चलाएको छैन क्या, अनि हल्का हल्का पसिना आइरहेछ। अब त्यही हो साथीहरू, आजबाट चाहिँ फेरि भिडियो स्टार्ट गर्छौँ। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। के गर्नुभएको यो? मालिस नगर्नु अनि? हाम्रो छोराले चाहिँ तेल लगाइसके, ताली ताली तेल लगाइसक्यो, अब उठ्नुहोस् ल। बाफ्रे बाफ्रे, सुत्नु पर्यो भनेर रिसाले गर्ने होइन? बाफ्रे, आउनु आउनु सोल्टी आउनु, आफै गर्दैछ। ल ल ल, यता हेर्नु त, बाबुलाई हेर्नु न त। अनि फेरि आफै आफै के गरेको यो, के गरेको? फाइनली हामी चाहिँ तेल लगाइसक्यौँ छोराको। सो गाइस, किचन जान्छौँ। मैले चाहिँ पालिस लगाएको हिजो त्यत्तिकै थियो नि त, अनि कस्तो भएछ जाम भएको छ कि छैन भनेर लगाएको, जाम्दै रहेछ। तर मलाई अहिले नक्कल पार्ने चाहिँ छैन साथीहरू। सो गाइस, हामी चाहिँ हिँडेको किचन। छोरो माम खाने कि नखाने हौ? नो रियाक्सन। मेरो कपाल खुस्किसकेछ। हाउच, यता हेर्नु त, आज कति समयपछि मेरो छोरालाई भिडियो बनाएको। त्यो गाइस, आज चाहिँ म मेरो बेबीलाई जाउलो अनि लिदो मात्रै दिन्छु। हिजो चाहिँ मैले बिहान स्याउ र गाजर दिएको थियो कि, अनि त्यस पछाडि अब 6 मन्थ कम्प्लिट भइसक्यो नि त मेरो बेबी। अनि मलाई पनि त्यति मजाले त थाहा छैन के के दिनुहुन्छ दिनु हुँदैन भनेर। अनि म चाहिँ अब भिडियोहरू हेर्छु क्या, अब थाहा हुँदैन नि त कति होइन कुराहरू। अनि अब बाबाहरूलाई पनि खासै थाहा हुँदैन। पहिला पहिला त हामीलाई त अब खानाहरू नै लितो खाना त्यति मात्रै दिनुभएको हो नि त। अनि त्यही भएर अनि मैले चाहिँ भिडियोतिर हेर्छु। अनि 6 मन्थ कम्प्लिट भएको बेबीहरूलाई चाहिँ अनि यो फ्रुट्सहरू पनि दिन मिल्ने रहेछ कि, अनि त्यही भएर यसो हेरेँ। अनि तर मेरो बेबीले मजाले नै खानुभयो, एप्पल र गाजर बनाएको थियो। अनि फेरि बिहानीको टाइममा त्यो दिएँ। अनि फेरि एकछिन पछाडि मैले जाउलो बनाएर दियो। अनि जाउलो चाहिँ मुसुरीको दाल अनि मुङको दाल, अनि त्यस पछाडि लाएर गाजर अनि चामल त्यतिको मात्र दिएँ। अनि त्यस पछाडि ल्याएर फेरि दिउँसो चाहिँ मैले बानाना र गाजर बनाएर दिएको थिएँ साथीहरू। एकदम मजाले खानुभयो मेरो बेबी चाहिँ। अनि अहिले चाहिँ फेरि मैले किन दिइनँ भने अलिक रुघा लागेर घ्यार घ्यार भइरहेछ कि नाक, अनि त्यही भएर जाउलो र लिटो मात्रै दिन्छु साथीहरू। अनि मलाई पनि एकदम अस्ति चाहिँ रुगा लागेर एकदम गाह्रो भएको थियो, अहिले रुगाहरू चाहिँ हल्का ठिक हुँदैछ, तर भोइस चाहिँ मजाले क्लियरी भएको छैन। साथीहरू त्यही हो। आज चाहिँ म लितो अब चाहिँ म बेबीलाई माम बनाउँछु। अब चाहिँ जाउलो पनि पाकिसक्यो। अघि बेबी सुतेको समयमा मैले चाहिँ जाउलो बनाएको हो, सिटी लगाएको हो क्या। अनि अब जाउलो चाहिँ अलिक धेरै सिटी लाउनु पर्ने छ, अनि त्यो पानी भिजी चाहिँ आउने क्या कुकरबाट। त्यस्तै साथीहरू यस्तो भयो। यसमा सिटी हालेको छु कुकरमा है। यो चाहिँ बेबीलाई भनेर अस्ति किनेर ल्याउन त ल्याएको, तर अब कुनै बेला अब खाना नै बनाउन मिल्यो नि त, अब म नि एक्लै नै हुन्छु, त्यही भएर साथीहरू सबै यस्तो भयो कि हेर्नु न, धेरै फिटिची बाहिर निस्क्यो कि सबै पानीहरू चाहिँ। तर यो चाहिँ लास्टै टाइट छ खोल्नेवाला चाहिँ, के गर्नु अस्ति भन्नुको त यहीँनिर यस्तै हुन्छ सबै कुकर भन्नु कम त साह्रो हुँदैन साथीहरू। कस्तो भयो साथीहरू, जाउलो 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 चाहिँ यस्तो भएछ होइन। अब चाहिँ यसलाई मिक्सरमा पिस्नु पर्ने हुन्छ साथीहरू। हिजो त अलिक सुक्खा भएको थियो, आज चाहिँ हल्का उयो भएछ, त्यही पनि केही छैन। फेरि अब एकछिनमा धेरै जाउलोहरू चाहिँ अलिकति अरिलो हुँदैन नि त, अनि फेरि दिइहाल्नु पर्ने हुन्छ। त्यही भएर म चाहिँ यहाँनिर हालेर मिक्सरमा हालेर पिस्छु साथीहरू। जाउलो चाहिँ यस्तो भएछ है साथीहरू, मजाले पाकेछ पाकेछ। अब चाहिँ म मिक्सरमा हाल्नु पर्यो, अनि मिक्सरमा पिसेर बेबीलाई दिनुपर्ने हुन्छ। तातो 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 पो भयो साथीहरू, तातो। फाइनली मेरो बेबीको लागि चाहिँ रेडी भइसक्यो जाउलो है त। ल ल भयो भएन पिसाको नि। गाइस मेरो साथीले चाहिँ फाइनली खाइसक्नु भयो। झगडा गर्दा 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 गर्ने भए पनि ए नसुन्नु, निन्द्रा लागिरहेको छ कि उसलाई। सुत्दा त लामो समयसम्म सुतेर उठ्नु भएको थियो, तर पनि फेरि उहाँलाई निन्द्रा लाग्नु भयो। बोतलबाट त सजिलो हुन्छ छोरा, अब बोतलबाट खानु मान्नुहुन्न। मेरो छोरालाई त के गर्नु होला नि, चिसो लाग्यो भनेर झन् नदिएको केरा है। आज ऊ प्लास्टिकमा थियो, तानी तानी लियो, अनि मेरो पालो टुप्पो चाहिँ अलिकति उकाएर दिएको थियो, काफी चेकले ला खायो है। आगनमा छानु। हिजो मैले मिक्सर गरिदिएको, आज त एक्लै यत्रो भ्याइसक्यो ल। हेर्नु अचम्म हेर्नु त साथीहरू, अब के गर्नु, खाने अरे त लुस् खाओस्, लिनु ल समात्नु। आची पनि गर्दैछ, आची पनि गर्नुभएको ल। सो साथीहरू अहिले चाहिँ मेरो छोरा सुतिसक्नुभयो, भर्खर सुत्नुभयो। अघि माम खाँदा खाँदै सुत्न लाग्थ्यो, फेरि सुत्नु भएन। सो गाइस मेरो छोरा चाहिँ सुतिसक्नुभयो भर्खर। सिरानी चाहिँ लाउनै मिल्दैन, सिरानी लगाइदियो अनि सरेर तल पुग्ने माथि पुग्ने हुन्छ क्या, अनि त्यही भएर मैले सिरानी चाहिँ नलाइदिएको। चाहिँ मैले धनियाँ हाल्न लाग्छु है यतापट्टि पछाडिपट्टि। धनियाँहरू कस्तो महँगो हुन्छ कि, 10 रुपियाँ सानो सानो मुठा हुन्छ, अनि 10 रुपियाँ मुठा अरे, अनि एकचोटि किनेर ल्याएपछि अब दुईचोटि तिनचोटिलाई हुन्छ, त्यही पनि बिग्रिहाल्छ आजकल त। अनि त्यही भएर घरमा भयो भने अलिअलि जति चाहिने त्यति त्यति बनाउन मिल्छ नि त साथीहरू। त्यही भएर मैले हान्न लाग्छु। चाहिँ हान्न लागेको हो धनियाँ है साथीहरू। मैले चाहिँ खन्न मिल्दैन, मेरो खुट्टामा नङ गडेको छ क्या, अनि मैले चाहिँ छोरीलाई खन्न लगाएँ साथीहरू। र धनियाँ हानिसकेँ। पहिला पनि हामीले हानेको थियौँ कि, अनि निकै समय खायौँ, अनि फेरि काठमाडौँ जानु पर्यो, अनि त्यतिकै छोडेका थियौँ साथीहरू। सबै आउँदा चाहिँ यहाँ पुरै घारी भइसकेको थियो। अनि त्यही हो साथीहरू, अहिले पनि यता घारी भइसकेको छ, अनि यो गोर्नुपर्ने छ। अनि म चाहिँ अलिक दिन सन्चो थिइनँ नि त, अनि त्यही भएर केही गर्न सकिनँ साथीहरू। यति धेरै घारी भएको छ। त्यहाँ खुर्सानीको बोटहरू देख्न सक्नुहुन्छ होइन। अस्ति नै म काठमाडौँ गएर आएर चाहिँ सबै यो फारफुर गरिसकेको थियो, त्यही पनि फेरि आएँ साथीहरू। अनि यता पनि छ अलिअलि, यो पनि सबै फार्ने। अब के अरे यो घाँसहरू काट्नुपर्छ कि, अब हाम्रो यता वस्तुहरू छैन। अनि त्यस पछाडि अब अहिले चाहिँ यता यति धेरै गाडी भइसकेको छ है साथीहरू। त्यहाँ चाहिँ हामीले अहिले धनियाँ हाल्यौँ। अनि यो चाहिँ खास गरी पानीहरू परेपछि धेरै चाँडै घाँसहरू यो बढ्दो रहेछ के, घारी हुँदो रहेछ। अनि यहाँ चाहिँ यस्तो घारी भएको छ साथीहरू। अब यो चाहिँ भोलि या पर्सितिर अब यो फारफुर गर्नुपर्ने हुन्छ। भन्दा पनि मेरो अहिले खुट्टाले चाहिँ एकदमै गाह्रो भइरहेछ। अस्ति सन्चो नभएर धेरै ज्वरो आउने, रुगा मार्गी, टाउको दुखेर त्यस्तो भएर मैले केही गर्न नै सकिनँ। अनि यतापट्टि पनि म मजाले आइनँ पनि पछाडिपट्टि। अनि अहिले चाहिँ यस्तो घारी भएछ। फेरि पानी झरी छ नि त अहिले, अनि पानीहरू परेपछि घाँसहरू चाँडै हुर्किन्छ, बढ्छ क्या, त्यही भएर। अनि अहिले चाहिँ फेरि मेरो खुट्टाको नङ गडेर यस्तो बिजोग भएको थिएन साथीहरू। अनि त्यही भएर अब निको भएपछि चाहिँ यसलाई म फारफुर गर्नुपर्ने हुन्छ साथीहरू। साथीहरू मेरो खुट्टाको नङ गडेर चाहिँ यस्तो भएको छ, अनि केही गर्नुभएको छैन साथीहरू। कति बिरामी हो साथीहरू, के केले सताउँछ हो मलाई त यस्तै छ है साथीहरू। अनि हाम्रो चाहिँ दिनहरू यसरी चलिरहेछ बिरामी हो। फाइनली मेरो छोरा उठिसक्नु भएको छ। निन्द्रा पुग्यो सानो, आउनु मामु, आउनु मामु, ल ल आउनु छिटो, आउनु आउनुहोस् छिटो, आउनुहोस् आउनुहोस् छिटो मामु आउनुहोस्, आउनु न हौ सानो सानो। साथीहरू साथीहरू दादा दिदीहरू भन्नुहोस् त, भन्नु न हौ। ल ल आउनुहोस् आउनुहोस् बाबा आउनुहोस्। लियो मामुनिर आउनुहोस् छिटो। आजकल चाहिँ धेरै नै सर्न थालेको छ है, घुँडा टेकेर नि हिँड्न थालेको छ साथीहरू। ल यता हेर्नुहोस् त, आजको हाम्रो भिडियो यति नै हो साथीहरू, बाई बाई भन्नुहोस् ल। यता छिटो सानो, ए हाँसिदिनुहोस्।